नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ अल इन वान टप वान एजुकेसनमा। आजको यस क्लासमा चाहिँ हामी नेपाल बैंक लिमिटेडको तह 3 गोल्ड टेस्टरसँग सम्बन्धित रहेर गोल्ड एन्ड सिल्भर भन्ने टपिकबाट एउटा मोस्ट प्रोबेबल क्वेसन तपाईँको इक्जाम पर्सपेक्टिभबाट निकै नै महत्त्वपूर्ण क्वेसनलाई चाहिँ पिकअप गरेर त्यसलाई कसरी चाहिँ डिल गर्ने, कसरी चाहिँ इक्जाममा लेख्ने भन्ने कुराहरू चाहिँ आजको यस भिडियोमा चर्चा गर्छौँ है त साथीहरू, ठिक छ। तपाईँहरूसँग बजारको बुक छ भने त्यसले तपाईँलाई चाहिँ टाउको दुखाइ बनाउँछ यो क्वेसनमा है, ठिक छ। तपाईँलाई चाहिँ अब चाहिने कुरा 5 नम्बरमा लेख्नुपर्ने क्वेसन हो होइन, त्यसमा चाहिँ बृहत रूपमा चाहिँ तपाईँलाई चाहिँ त्यहाँ दिएको छ, तपाईँको टाउको घुमिहाल्छ है। त्यही भएर चाहिँ तपाईँले 1000-1200 दिएर चाहिँ त्यो बुक खरिद गर्नुभन्दा तपाईँले चाहिँ 1000 रुपियाँ तिरेर चाहिँ टप वान एजुकेसनबाट चाहिँ गोल्ड टेस्टर लेभल थर्डको चाहिँ क्लास लिन सक्नुहुन्छ है, ठिक छ। हो, जसको लागि तपाईँले चाहिँ दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त, ठिक छ। ओके, अब हामी क्वेसनमा जाउँ। क्वेसन के छ त भन्दाखेरि क्वेसन के छ, सुनको मूल्य कसरी चाहिँ निर्धारण गरिन्छ भन्ने क्वेसन छ है त, ठिक छ। हो, सुनको मूल्य कसरी चाहिँ निर्धारण गरिन्छ भनेर चाहिँ सोध्न सक्छ है। यो मोस्ट प्रोबेबल क्वेसन भयो। अब यसलाई तीन तरिकाबाट सोध्न सक्छ। एउटा, सुनको मूल्य कसरी चाहिँ निर्धारण गरिन्छ, अर्को सुनको मूल्य निर्धारण गर्ने तत्त्वहरू के के हुन्, अर्को सुनको मूल्य निर्धारण गर्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्दछ भनेर तीनवटा तरिकाबाट यो क्वेसन सोध्छ है त साथीहरू, ठिक छ। ओके, अब सुनको मूल्य निर्धारण कसरी गरिन्छ वा सुनको मूल्य निर्धारण गर्ने तत्त्वहरू के के हुन् वा सुनको मूल्य निर्धारण गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्दाको अवस्थामा चाहिँ हामीले चाहिँ मुख्य मुख्य होइन 6-7 वटा पोइन्टहरू चाहिँ हामीले चाहिँ अब उल्लेख गर्नुपर्ने हुन्छ है, ठिक छ। इक्जाममा तपाईँको टाइमिङ मिलाएर है 7 मिनटमा चाहिँ कति लेख्न सकिन्छ भन्ने कुराहरूलाई ख्याल गरेर चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ है। अथाह लेख्ने होइन, अब कम पनि लेख्ने होइन, ठिक्क चाहिँ मिलाएर चाहिँ लेख्नु पर्यो है त, ठिक छ। अब यसमा चाहिँ अब जस्तै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बजारले चाहिँ सुनको मूल्यलाई चाहिँ निर्धारण गर्छ होइन, पहिलो चाहिँ अन्तर्राष्ट्रिय बजार नै हो। त्यसपछि अर्को भनेको त हजुरहरूको चाहिँ के त भन्दाखेरि अन्तर्राष्ट्रिय बजार भइसकेपछि इन्फ्लेसन है, मुद्रास्फीतिले चाहिँ सुनको मूल्यलाई निर्धारण गर्दछ है। त्यस्तै अन्तर्राष्ट्रिय ब्याज दरले पनि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय ब्याज दरले पनि जुन एक्सचेन्ज रेट हुन्छ त्यसले पनि तपाईँको चाहिँ सुनको मूल्यलाई निर्धारण गर्दछ है। हरेक देशको केन्द्रीय बैङ्कको चाहिँ पोलिसीहरूले पनि के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ सुनको मूल्यलाई चाहिँ निर्धारण गर्दछ। साथै तपाईँको चाहिँ अब के त सुनको माग र तपाईँको चाहिँ आपूर्तिसँग सम्बन्धित रहेर ती कुराहरूले पनि सुनको मूल्य निर्धारण गर्दछ है, ठिक छ। सरकारको चाहिँ ट्याक्स रेटको कुराहरूले होइन त तपाईँको चाहिँ के त भन्दाखेरि जुन आर्थिक अवस्था, मुलुकको आर्थिक अवस्थाले हो, यी कुराहरूले चाहिँ के गर्छ त भन्दाखेरि सुनको चाहिँ मूल्य चाहिँ निर्धारण गर्दछ है। जुन कुरा अब हामी चाहिँ के त भन्दाखेरि इक्जाम पर्सपेक्टिभबाट बीबीसी प्याटर्नमा चाहिँ लेख्नु भनेर मैले भनेको छु नि, हो त्यो प्याटर्नमा चाहिँ कसरी लेख्न सकिन्छ, भूमिका के बाँध्न सकिन्छ र त्यसमा चाहिँ तत्त्वहरू के के राख्न सकिन्छ र कन्क्लुजन निष्कर्ष कसरी लेख्न सकिन्छ भन्ने कुरा मैले यहाँ बोर्डमा चाहिँ राखेको छु। त्यो बोर्डमा चाहिँ तपाईँले नोटिङ पनि गर्न सक्नुहुन्छ है। ह्यान्डराइटिङ अलिक सानो भयो भने म तपाईँलाई चाहिँ के त भन्दाखेरि पढेर पनि सुनाउँछु, त्यो आवाज तपाईँले चाहिँ मजाले सुनिसकेपछि नोटिङ गर्नु होला है त, ठिक छ। ओके, हेर्नु त क्वेसन के छ त भन्दाखेरि सुनको मूल्य निर्धारण कसरी गरिन्छ भन्ने क्वेसन भयो है त, ठिक छ। भूमिका बाँध्ने थोरै भूमिका बाँध्दाको अवस्थामा के भन्ने त भन्दाखेरि सुनको मूल्यलाई विभिन्न आन्तरिक र बाह्य तत्त्वले निर्धारण गर्दछ। हो, सुनको मूल्यलाई विभिन्न आन्तरिक तत्त्वले पनि निर्धारण गर्दछ, देशभित्र भएका आन्तरिक तत्त्वले पनि निर्धारण गर्दछ र तपाईँको चाहिँ अन्तर्राष्ट्रिय होइन देश बाहिरका अन्य तत्त्वहरूले पनि निर्धारण गर्दछ भनेर भन्ने, ठिक छ, निर्धारण गर्दछ। यी तत्त्वहरू विश्वव्यापी आर्थिक, राजनैतिक तथा बजारका कारकहरूसँग सम्बन्धित हुन्छन्। जुन सुनको मूल्य निर्धारण गर्ने तत्त्वहरू चाहिँ के त भन्दाखेरि विश्वव्यापी आर्थिक हैन राजनीतिक तथा तपाईँको चाहिँ विभिन्न विश्वव्यापी बजारको चाहिँ के त कारकहरूसँग सम्बन्धित हुन्छन्, जुन यस प्रकार छन् भनेर भन्ने है। हामी 6-7 वटा पोइन्टहरू चाहिँ लेख्छौँ है, ठिक छ। पहिलो भनेको चाहिँ अब के त भन्दाखेरि अन्तर्राष्ट्रिय बजार है, अन्तर्राष्ट्रिय बजार अर्थात् इन्टरनेसनल तपाईँको चाहिँ के भन्न सक्नुहुन्छ, इन्टरनेसनल मार्केट भनेर चाहिँ भन्न सक्ने है, ठिक छ। हो, अब यसले कसरी चाहिँ निर्धारण गर्दछ भन्दाखेरि मुख्य भनेको यही हो अन्तर्राष्ट्रिय बजार है, ठिक छ। सुनको मूल्य हैन मुख्य मूल्य लन्डनको बुलियन मार्केट र तपाईँको चाहिँ कमोडिटी एक्सचेन्ज है, कमोडिटी एक्सचेन्जमा निर्धारण हुन्छ भनेपछि युएसको अमेरिकाको कमोडिटी एक्सचेन्ज र लन्डनको बुलियन मार्केटले चाहिँ के गर्छ त भन्दाखेरि सुनको मूल्य निर्धारण गर्दछ। याद गर्नु होला है साथीहरू, ठिक छ। कसले गर्दो रहेछ त भन्दाखेरि लन्डनको बुलियन मार्केट र तपाईँको चाहिँ युएसको चाहिँ अब के त भन्दाखेरि कमोडिटी एक्सचेन्ज भनेपछि कोमेक्स है, कमोडिटी एक्सचेन्जमा चाहिँ निर्धारण हुन्छ है। नेपालले चाहिँ यही दरलाई चाहिँ आधार मान्दछ, ठिक छ। हो, नेपालले चाहिँ कुन दरलाई आधार मान्दो रहेछ? यो अब लन्डनको बुलियन मार्केट र युएसको चाहिँ अब कमोडिटी एक्सचेन्जले चाहिँ निर्धारण गरेको चाहिँ सुनको मूल्यलाई चाहिँ के गर्दो रहेछ, नेपालले आधार मान्दो रहेछ। त्यही आधारमा चाहिँ अब यहाँको मूल्य पनि निर्धारण हुँदो रहेछ है, ठिक छ। ओके, पहिलो के भयो त भन्दाखेरि पहिलो तत्त्व के भयो त? अन्तर्राष्ट्रिय बजार मूल्य हैन, के त अन्तर्राष्ट्रिय बजार मूल्य है, इन्टरनेसनल हैन मार्केट प्राइस है, इन्टरनेसनल मार्केट प्राइसले चाहिँ के गर्दो रहेछ त सुनको चाहिँ अब निर्धारण गर्दछ भन्ने कुरा थाहा पाइयो है। त्यसपछि अर्को भनेको अर्को के छ त इन्फ्लेसन। सेकेन्डमा चाहिँ अब इन्फ्लेसन है, कुनै पनि कुराको चाहिँ मूल्य बढ्यो भने चाहिँ त्यसले पनि सुनमा चाहिँ के गर्छ त भन्दाखेरि सुनको मूल्यलाई चाहिँ निर्धारण गर्दछ है, ठिक छ। इन्फ्लेसन भनेपछि इन्फ्लेसन मुद्रास्फीति, जब कुनै पनि कुराको चाहिँ तपाईको चाहिँ मूल्य ह्वात्तै बढ्छ भने मान्छेहरूले चाहिँ के गर्छन् त भन्दाखेरि सुन खरिद गर्छन् है। सुन खरिद गरिसकेपछि अब त्यसले चाहिँ के गर्छ त सुनको माग बढाउँछ र मूल्य पनि बढाउँछ है। यसले के गर्छ अब सुनको चाहिँ मूल्य निर्धारण गर्दछ भनेर बुझ्नु पर्यो। भनेपछि इन्फ्लेसन कुनै पनि अब जस्तै तपाईको चाहिँ दैनिक जीवनका चाहिँ खानेकुराहरू वा तपाईको चाहिँ हैन हाम्रो चाहिँ जीवनसँग सम्बन्धित जुन सामानहरूको मूल्य ह्वात्तै बढ्यो नि त हैन, इन्फ्लेसन भनेको चाहिँ मूल्य बढ्ने त हो हैन। हो त्यो भयो भने चाहिँ अब के गर्छन् त मान्छेहरूले सुनमा लगानी गर्छन् र सुनमा लगानी गर्दाको अवस्थामा के हुन्छ त भन्दाखेरि तपाईको चाहिँ भन्दाखेरि अब त्यो सुनको मूल्य के हुन्छ त बढ्न जान्छ, जसले गर्दाखेरि चाहिँ सुनको मूल्य के हुन्छ निर्धारण हुन्छ। यो नै के हो त भन्दाखेरि सुनको मूल्य निर्धारण गर्ने तत्त्व हो। यो नै के हो त भन्दाखेरि हामीले चाहिँ यो कुरालाई चाहिँ ध्यान दिएर चाहिँ सुनको मूल्य निर्धारण गर्नुपर्दछ भन्ने कुरा थाहा पाउनु पर्यो है त, ठिक छ। ओके, त्यस्तै अर्को छ तपाईको चाहिँ अन्तर्राष्ट्रिय मुद्रा दर है। भनेपछि इन्टरनेसनल तपाईको चाहिँ एक्सचेन्ज रेट, अन्तर्राष्ट्रिय मुद्रा दर भने चाहिँ यो भन्ने अलि सानो ह्यान्डराइटिङ भयो भने मजाले मैले चाहिँ भनेको कुरा सुनेर चाहिँ लेख्नु होला है त, ठिक छ। अन्तर्राष्ट्रिय के त भन्दाखेरि मुद्रा दर, अन्तर्राष्ट्रिय मुद्रा दर है। अब यसले के गर्छ त भन्दाखेरि विशेष गरी अब हाम्रो चाहिँ के त अमेरिकन डलरको चाहिँ मूल्य कमजोर हुँदाको अवस्थामा के हुन्छ भन्दाखेरि सुनको मूल्य प्राय बढ्ने गर्छ है। यसको चाहिँ अमेरिकन डलर र सुनको चाहिँ मूल्यको चाहिँ इन्भर्स रिलेसन हुन्छ, उल्टो चाहिँ सम्बन्ध हुन्छ भनेर बुझ्नु पर्यो है। भनेपछि जुन अमेरिकी डलरको चाहिँ मूल्य कमजोर भयो भने सुनको मूल्य बढ्दो रहेछ हैन। अब अमेरिकन डलरको चाहिँ प्राइस तपाईको हाई एकदम पावरफुल भयो भने चाहिँ के त सुनको मूल्य घट्दो रहेछ। यिनीहरूको चाहिँ के त उल्टो रिलेसन हुन्छ भनेर चाहिँ तपाईले चाहिँ थाहा पाइराख्नु पर्यो है। त्यस्तै अब अर्को भनेको चाहिँ हजुरको चाहिँ केन्द्रीय बैंक हुन्छ हैन। केन्द्रीय बैंक भनेपछि हाम्रो चाहिँ सेन्ट्रल बैंक, नेपाल राष्ट्र बैंक है। नेपाल राष्ट्र बैंकले चाहिँ सुनको चाहिँ खरिद बिक्री र त्यसको ब्याजदर परिवर्तन सम्बन्धी विभिन्न व्यवस्थाहरू गरेको हुन्छ हैन। त्यसपछि अब हाम्रो देशको चाहिँ जुन राजनीतिक अस्थिरता, इन्स्टेबिलिटी अफ जुन पोलिटिक्स छ नि हो, त्यसमा भएको अस्थिरता हैन, विभिन्न किसिमका सङ्कट हैन। त्यसपछि अर्को मुलुकको आर्थिक अवस्था, त्यसपछि हजुरको चाहिँ समय र माग हैन, माग र आपूर्ति हो, ती कुराहरू पनि छन्। म ती कुराहरू पनि सो गर्छु, मजाले चाहिँ यो नोटिङ गर्नु है त, ठिक छ। ओके, यी तत्त्वहरू भइसकेपछि अब अन्य तत्त्वहरू हेरौँ है। अन्य तत्त्वहरूमा चाहिँ के के पर्छन् त भन्दाखेरि सुरुमा चाहिँ अब केन्द्रीय बैंकको चाहिँ नीति पर्छ। भनेपछि कुनै पनि देशसँग सम्बन्धित रहँदाको अवस्थामा केन्द्रीय बैंकहरू हुन्छन्। ती केन्द्रीय बैंकले चाहिँ अब सुन चाँदी खरिद बिक्री गर्दा वा तपाईँको चाहिँ ब्याजदर परिवर्तन गर्दाको अवस्थामा त्यो कुराले चाहिँ सुनको चाहिँ मूल्यमा चाहिँ असर पार्दछ भनेर चाहिँ बुझ्नु पर्यो है। त्यसपछि अर्को भनेको चाहिँ माग एन्ड तपाईँको चाहिँ आपूर्ति हैन, डिमान्ड एन्ड सप्लाईले पनि तपाईँको चाहिँ यो सुनको चाहिँ मूल्यमा चाहिँ असर पार्दछ वा तपाईँको चाहिँ निर्धारणमा चाहिँ तपाईँको चाहिँ अब इम्प्याक्ट पार्छ भनेर बुझ्नु पर्यो। भनेपछि जस्तै हाम्रो देश जस्तो सानो मुलुकले त पार्दैन हैन, तपाईँको चाहिँ भारत जस्तो हैन, चीन जस्तो ठुलो मुलुकहरूले त सुन चाँदी चाहिँ औद्योगिक कुराहरूको लागि हैन, विभिन्न उद्योग व्यवसाय सञ्चालन गर्नको लागि हैन डिमान्ड गर्छ नि त। हो, त्यसले गर्दाखेरि चाहिँ के गर्छ त भन्दाखेरि सुनको चाहिँ मूल्यमा चाहिँ के हुन्छ त भन्दाखेरि असर पर्न जान्छ हैन। त्यसपछि नेपालमा चाहिँ हेर्ने हो भने चाहिँ नेपाल हाम्रो सरकारको चाहिँ अब जुन पोलिसी हैन, तपाईको चाहिँ करको चाहिँ शुल्क, ती कुराहरूले पनि के गर्छ त भन्दाखेरि अब सुनको चाहिँ मूल्य निर्धारणमा चाहिँ तपाईको चाहिँ असर पार्छ वा त्यसले चाहिँ निर्धारण गर्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। ल, अब यो बोर्डमा हेर्न सक्नुहुन्छ, त्यही कुरा मैले यहाँ उल्लेख गरिएको छु है, ठिक छ। ओके, सुरुमा चाहिँ केन्द्रीय बैंकको नीति, केन्द्रीय बैंकको नीति भनेपछि जब केन्द्रीय बैंकले सुन खरिद बिक्री गर्दछन् है, जब केन्द्रीय बैंकले सुन खरिद बिक्री गर्दछन् वा ब्याजदर परिवर्तन गर्दछन्, यसले चाहिँ सुनको मूल्यमा चाहिँ के गर्छ, असर पार्दछ भन्ने है। पहिलो तपाईको चाहिँ यो 4 नम्बर पोइन्टमा चाहिँ के केन्द्रीय बैंकको चाहिँ नीति है, जब केन्द्रीय बैंकले सुन खरिद बिक्री गर्दछन् वा ब्याजदर तपाईको परिवर्तन गर्दछन् है, त्यसले चाहिँ सुनको मूल्यमा चाहिँ असर पार्दछ भन्ने कुरा थाहा पाउनु पर्यो है। त्यसपछि अर्को भनेको माग र आपूर्ति है, माग र आपूर्ति, demand and supply, demand and supply है, ठिक छ। सुन भनेको सुन गहना उद्योग तथा लगानीका लागि चाहिँ प्रयोग हुन्छ। सुन भनेको चाहिँ गहनाको लागि प्रयोग हुन्छ, उद्योग धन्दाको लागि, व्यापार बिजनेसको लागि प्रयोग हुन्छ र लगानी गर्नको लागि हैन, आफ्नो पैसा छ भने लगानी गर्नको लागि चाहिँ प्रयोग हुन्छ। त्यस भने अब यो भारत र चीन जस्ता ठूला देशहरूले हैन, देशमा सुनको मागले विश्व बजारमा चाहिँ मूल्यको के त सुनको मूल्यमा चाहिँ असर पार्छ विश्व बजारमा है, ठिक छ। त्यस्तै अर्को भनेको सरकारको कर तथा कर नीति है, सरकारको कर नीतिले है नेपालमा चाहिँ सुन आयातमा चाहिँ लाग्ने भन्सार शुल्क कर हैन, नेपाल राष्ट्र बैंकको चाहिँ कोटा प्रणालीकोले पनि अब सुनको मूल्य निर्धारणमा चाहिँ के गर्छ त भन्दाखेरि भूमिका खेल्दछ भनेर चाहिँ हामीले थाहा पाउनु पर्यो है त साथीहरू, ठिक छ। ल यति कुरा चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ है। सुनको चाहिँ मूल्य कसरी निर्धारण गरिन्छ वा मूल्य निर्धारण गर्ने तत्त्वहरू के के हुन् वा मूल्य निर्धारण गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हुन् भन्ने कुरा यति लेख्नु पर्यो। अन्तिममा चाहिँ के भन्न सक्नुहुन्छ त भन्दाखेरि यी तत्त्वहरूले गर्दाखेरि सुनको मूल्य निर्धारण हुने गर्दछ भने चाहिँ निष्कर्ष थोरै लेख्न सक्नुहुन्छ है त, ठिक छ। ओके, तपाईँहरूले चाहिँ अब गोल्ड टेस्टरको चाहिँ क्लास वा रेकर्डेड भिडियो चाहनुहुन्छ भने हजुरले चाहिँ दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। न्यून शुल्कमा तपाईँले लाइभ क्लास पनि लिन सक्नुहुन्छ। मात्र 1000 रुपिसमा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि लाइभ क्लासेस साथै तपाईँको रेकर्डेड भिडियोहरू पनि पाउन सक्नुहुन्छ है। Thank you for watching this video. Thank you. Next क्लासमा चाहिँ हामी यसको चाहिँ फर्दर मोस्ट इम्पोर्टेन्ट क्वेसनको बारेमा डिस्कसन गर्नेछौँ है त, ठिक छ। बाई।